यहाँ हेरेर आउनु न। ल जाउँ।
अनि उकालोमा है, आम्मामा, बिस्तारै हिँडौँ न, बिस्तारै हिँडौँ भन्छ।
यति अब भारी ब्याग भारी त भएको छैन नि।
भरा लाग्यो है।
साँच्ची हो? तपाईँ कहिलेदेखि हान्नु थाल्नुभयो चुरोट?
म त पहिलेदेखि, तर म त्यस्तो खाएको खाएकै होइन नि त।
अब माथितिर दोकानहरू हुन्छ, हुँदैन? हुँदैन।
तर महँगो हुन्छ। चढाउनु लगेको बाख्रा भाइ यो।
यो बाख्रा चढाउनु लगेको? हिँड्नै बिचरा।
कसरी पुऱ्याउँछ नि?
त्यही त।
बाख्रा सास निकालिहाल्यो।
आहा, कसले? मैले? लास्ट है यो तेरि, यो बाख्रा त अनि कहाँ 3 घन्टा। चुरोटले हो क्या यस्तो है? थत, चुरोट खान छोड्नुपर्छ होला। सही लाग्छ, मनपर्छ। बरु भोलाहरू नखाँदा केही लाग्दैन कि। अङ्कल, मेरो लागि मुटु त ढुक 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 गर्दा अब अहिले। आयो, पुग्दैन क्या हो। कहाँ गएको अरे अङ्कल हामी?
पाथिभरा, पाथिभराको दर्शन। भक्तजनहरूको भिड छ अरे।
भाइजान।
निशानहरू त सक्दैन होला हौ। जाउँ न, जाउँ, हेर। सबैजना उकालो लागिसक्यो। लागिसक्यो नि, हाम्रो त भाँडो हल्यो। स्वामी, उसलाई रोकेको चाहिएको छ, लट्ठी पनि चाहिएको छ।
बुनु कहाँबाट आएको?
म?
अँ।
उता मुनिबाट।
होइन, होइन, घर भनेको।
घर भौडा।
भौडा? दमकदेखि तल?
कहाँ हो आउने भौडा भनेको?
भौडा भनेको त। मोरङ, दमकदेखि तल।
तपाईँहरू कहाँ?
हामी झापाबाट।
कहाँ?
बिर्तामोड।
ए, उलादेखि तल हो?
अँ, गएको नि। दाइ पनि त्यहीँबाट आउनुभएको? ए, तपाईँको गाडी हो? पहिलोचोटि आउनुभएको कि?
होइन, यो दोस्रोचोटि।
दोस्रोचोटि हो?
उता माथि गएको थिएँ।
हत्तेरी।
अलिअलि चाहिँ भाइ।
फेरि यो।
झापा बासिन्दा त।
कस्तो बिग्रेको रहेछ यार अहिले त बाटो, आम्मा।
लास्टै।
हिजो बेलुका आइपुग्नु भयो कि?
हामी उहाँ ताप्लेजुङमा बस्यौँ। लास्टै माथि है।
माथिसम्म नै?
माथिसम्म दाइ। कहाँबाट?
हामी कि झापाबाट हो।
झापा कहाँ?
झापा लक्खीपुरदेखि तल।
ए।
आज भर्खर आएको।
भर्खर आउनुभएको।
मातालाई दर्शन गर्नु त त्यति सजिलो रहेन।
हट। हो। यतिमै यस्तो भइसक्यो है।
है। अनि खाली पेट आउनुभयो कि केही खाएर आउनु?
चिया।
चियामा।
चिया खाँदै।
ए, हामी त केही अब माताको दर्शन गर्ने भनेर।
खानु पऱ्यो भनेर खानु चाहिँ आँटेको थियौँ कि।
के चिया पनि नखाई आउनुभयो?
चिया पनि?
अँ। यहाँ माथिल्लो फेदीमा अब भेटौँ, हेरौँ।
अँ।
के भेट्यो भने यसो अलिकति।
खानु त पऱ्यो।
अँ, नुन सुन नमिसाएको। खाली पेटमा गाह्रो हुन्छ।
त्यही त। पहिला आउनु भएको थिएन?
थिएन।
हामी पनि पहिलोचोटि।
कहाँ हो?
तिमी? मेरो तल। झापा।
झर्ने चाहिँ सजिलो हो यो सबै
कुरा नगर्नु।
पहिला पुगौँ न होइन। अङ्कल चाहिँ लास्ट छिटो हिँड्ने यार, तपाईँ त अलि बिस्तारो हिँड्नु न।
हजुर,
4000 यहाँ होइन, 4000 मिटर उचाइ अरे अङ्कल,
4000 मिटर।
झन्डै उसको आधी त होइन। यहाँ चाहिँ बस्ने ठाउँ।
जाडो त कहाँ गएको नि,
कस्तो भयो त?
एकदम रमाइलो रमाइलो फिल भइरहेछ।
रमाइलो। कति गल्यो
हल्का
यहाँबाट लानु है यत्रो। त्यही त यस्तो बस्नु न त, हेर होस्।
उनीहरूको हिँडाइमा त कहाँ
होइन, हामी छिटो छिटो एकछिन आराम गरौँ। कहाँबाट ल्याएको यो?
के त्यता चाहिँ गाडी जान्छ? अनि कहाँ ओह्रालो गाडी त उता आउँछ।
त्यत्रो बोकेर पुरा भारी छ है।
होइन त्यति
बाटो चाहिँ अप्ठ्यारो होइन?
जाउँ न बिसाउँदै हामी चाहिँ।
अङ्कल लाग्दिउँ अब हामी। ल लाग्यो, फेरि अब अर्को माथि बस्नुपर्छ ल।
साह्रो पऱ्यो त्यो
साह्रो साह्रै पर 4000 मिटर उचाइ अरे होइन। कहाँ कति मिटरमा जानुपर्ने अरे हामी?
4000 किलोमिटर माथि।
अनि तपाईँलाई कस्तो लागिरहेको छ त यताउता?
अहिले एकदम मौसमको कुरा गर्दाखेरि सबैतिर डाम्बा डुम्बा कुहिरो लागिरहेछ।
अनि माथि त झन् जाडो हुन्छ भन्थे,
अनि चिसो चिसोको कुरा गर्नु पर्दाखेरि चाहिँ हल्का
हल्का चिसो चिसो।
चिसो चिसो महसुस भइरहेछ, तर यो हिँडाइको गति र गतिले गर्दाखेरि
अलिक गाह्रो परेर
धेरै धेरै नै चिसो चाहिँ लागिरहेछ होइन। अनि भन्नुपर्दाखेरि अलिकति नरमाइलो भन्ने कुरो चाहिँ यो हुस्से भन्छ नि डाँडातिर, यो हुस्सेको कारणले अलिक
त्यस्तो लागिरह।
टाढो टाढो अलिक टाढो टाढोको मौसम देख्न पाइएको छैन।
ब्याग कतिको भारी छ, बोक्नु सघाउनुपर्छ अहिले अलि माथि पुगेपछि।
होइन होइन, ब्याग भनेको अब अलिकति त्यही मन्दिरमा यसो माटालाई उ गर्ने पूजापाठ गर्ने मात्रै हो, खासै गाह्रो छैन,
त्यस्तो खासै भारी छैन।
भारी छैन। बाक्रै सास बढेको छ अहिले होइन,
सास बढिरहेछ
हल्का
होइन।
अब पुगिन्छ।
यस्तो जुस खानु त हुन्छ है।
खै कुन त खै
खाइदिउँ ल एउटा एउटा।
खाइदिनु
खाँदै जाउँ। शीतल है।
अलिक हिँडाइ कडा गर्नुपर्छ लाग्छ।
आधी आधी बाटो पुग्यो है।
छैन नि, छैन नि, 3 घन्टाको बाटो छ अरे।
छैन है,
अनि भनेपछि कति भर्खर त हिँडेको,
आधी घन्टा हिँड्यौँ।
गाडी राखेकोदेखि 3 घन्टाको बाटो छ।
तर हामी उनीहरू अरू अरूभन्दा त हामी लास्ट छिटो हिँडिरहेको छौँ नि त।
लास्ट हामी अगाडि छौँ
यो चाहिँ बस्ने ठाउँ होइन अङ्कल। माथि पनि एक लट जाँदो रहेछ। नमोटाएर हामी लुते लुते भएर है अलिक छिटो छिटो हिँडिरहेको छौँ नि होइन।
धेरै।
मान्छेहरू बोकेर यस्तो खतरा खतरा पाइप बोकेर। कहाँदेखि आउनु भयो आन्टीहरू? इटरीबाट।
भाइहरू चाहिँ
हामी बाटो चाहिँ यस्तो है,
15 मिनट अरे,
हामीलाई 15 मिनट भन्छ सकिएला हामी 15 मिनट।
15ले गुना गर्दा भनेको हाँस्दै थियो त।
गफ दिएको होला नि।
15 15ले मुना गर्दाखेरि होला भनेको।
ठाउँ चाहिँ हजुर फोन लागेन नि अङ्कल, ठिक छ हामी?
एकदम
एकदम जाडो पनि लास्टै, गर्मी पनि होइन। कति बेर लाग्छ अब माथि?
अब तपाईँहरूलाई 1 घन्टा लाग्छ।
1 घन्टा हो? तपाईँहरू कति बजी हिँड्नु भएको थियो?
हामी त
है? जाडो कस्तो छ माथि? छैन, यस्तै हो। ए हामीलाई पनि गर्मी भइरहेको छ होइन। कति हजार मिटर आयो? ए कति मिटर आइपुग्यो होला माथि? 1000 आयो,
होला,
4000। यहाँ घरहरू होइन, होटलहरू होला। के गर्नु, चिया खाउँ अङ्कल कि जाउँ है?
जाउँ होला, ल खै भइसक्यो नि, चिया मात्रैले पनि पेट भागिन्छ।
चिया कति खानु है? त्यही त। अब कति बेर लाग्छ आन्टी?
अब भाइलाई कति तनाव कति हाल्नुभयो?
हामी हिँडेको आधी घन्टा भयो, आधी घन्टा। अब 1 घन्टामा कता हो? यतै हो, बाटै बाटो होला होइन सिधै?
उहाँ त अनि मोबाइल बोक्नु छोड्नु भयो क्या?
कि चिया खाने यहाँ?
भुँडी वासै भइरहेछ,
एकछिन आराम पनि गरे हुन्छ।
मेरो आराम गरेँ यहाँदेखि अब
आमा कति आधी घन्टा?
छिटो
रनिङ बराबर हुनुभएको छ।
ए मर्नु भइरहेछ अङ्कल। कस्तो यहाँ के सानो फेदी होइन यो? सानो फेदी। अङ्कल एउटा गीत गाइदिनु न त एउटा।
गीत गाइदिनु।
तपाईँ खतरा गीत गाउनुहुन्थ्यो त पहिला हो स्कुलमा हो कि नै? स्कुलमा गाउनु त गाउनु थियो?
यस्तो अलिक घर नभएको माथि
अलि माथि गाउने लाज लाग्छ। गीत गाउनेमा फर्स्ट हुनुहुन्थ्यो अरे हो पहिला?
सेकेन्डसम्म दुईजना।
एकजना दुईजनामा? दुईजनामा सेकेन्ड, एकजना फर्स्ट। अब अझै
भिडियो भइरहेछ अहिले माथि
अब हामी गेट
पाथिभरा मन्दिरको गेट छिरिसकेको छौँ। अब लगभग 1.5 घन्टा मात्रै लाग्छ अरे हिँडेर।
हिँडेर बाटो
घोडे रोड छ बाटो भनेको,
गेटबाट तल झरिसक्यौँ हामी होइन।
पानी परिरहेछ हल्का,
पानी परेको, हुस्से परेको, हुस्से नि पानी हो।
पानी पनि परिरहेछ हल्का, तर पसिना भाउने।
त्यही त, अनि आएको छुइनँ होइन।
यहाँ अगाडि बाघको चित्र रहेछ है, चित्र होइन मूर्ति।
मूर्ति
अब अहिले दिनेश सरलाई चाहिँ कस्तो लागिरहेछ त यो यात्रामा, पाथिभरा दर्शनको यात्रामा भनौँ?
एकदम एकदम रमाइलो भइरहेछ, सास बढिरहेछ, उकालो होइन। हामी हिँड्नु पनि छिटो हिँडिरहेको नि त, अनि त्यही त पनि आइयो, खुसी लागेछ।
अनि जाडो भएको गर्मी भएको महसुस भएको छ छैन तपाईँलाई?
हावा चाहिँ चिसो चिसो आइरहेछ, तर अब गर्मी चाहिँ अब गर्मी भित्रभित्र गर्मी भइरहेछ, माथि उकालो हिँडेर बाहिर बाहिर चिसो छ,
भित्रभित्र गर्मी भइरहेछ, बाहिर बाहिर चिसो छ है। जस
रमाइलो भइरहेछ होइन। अब
कुनै दिन यस्तो रमाइलो क्षणहरू पनि आउँदो रहेछ होइन, त्यो नै खुसीको कुरा हो।
रमाइलो दुःख कष्ट होइन। अब कहाँबाट आउनुभएको तपाईँहरू?
थाहै छ।
होइन, घर भनेको
छेक्नु भयो त अनुहार त बहिनी।
त्यो अघिको बहिनी
एकछिन। भक्तजनहरूको
लाइन
घुइँचो घुइँचै भन्नुपर्छ।
भुइँ त माथि होला नि त होइन? माथि मान्छेहरू कति छ?
यतिको विकट ठाउँमा,
त्यति छैन।
यतिको विकट ठाउँमा यतिको मान्छे हुनु भनेको धेरै नै हो।
दाइहरू यहाँ आइपुग्नु भएको छ। अङ्कल अलि बिस्तारै हिँड्नु न, म त अनि फाक भइसक्यो त। उकालो पनि कस्तो उकालो है।
झर्दा त उडेरै झरिने रहेछ।
यस्तो बाटोमा झन् ओर्लिनु गाह्रो होला नि।
जानु मात्रै गाह्रो हो, ओह्रालोमा त बच्चा त
माथिबाट ल्याउनु भएको दाइ यो बिचरा दाइहरू गलेर होइन, पसिनाकै पानी हो।
आधी पसिना आधी पानी
तर बाहिर चाहिँ चिसो चिसो भइरहेछ है।
बस्यो भने त चिसो भइहाल्छ।
अब त्यहाँभन्दा अगाडि चाहिँ बाइक डोर्याउनु पर्छ। हामी कुदाउनु नसकेर पनि हो कि अग्ला है पाहाडबाट।
बाटै गर्छ
यहाँ बस्नु हो एकछिन। त्यो चाहिँ यस्तो ठाउँ ठाउँमा एकछिन बस्नु, लास्टै उकालो हेर्नु।
जाउँ जाउँ बिस्तारै।
हत्तेरी आमामा मुटु पनि लास्ट ढुक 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 गरिरहेको छ होइन अङ्कल? तपाईँ कस्तो गरे? बाटो चाहिँ है बबाल उकालो होइन, पानी परिरहेछ सिम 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 सिम। अब छाता पनि ल्याइएन।
यहाँ पनि यो खालको गुराँस हुन्छ क्या, गुराँस।
यो के हो यो चाहिँ? गुराँसको बोट फुल फुल्छ?
यो फुल्दैन, फुल्छ होइन, यो फुल्छ।
यो नफुल्ने? अँ फुल्छ है।
फेरि यताको सेतो गुराँस त लास्ट खतरा हो नि, पाइने औषधि खतरा नि हो, पाउँदैन के।
खतरा भनेको यो दबाई हो।
तर सेतो गुराँस भनेको
गुराँस कहाँ पाउँछ अहिले?
अरे यतिखेर त अब यतिखेर बोजो फुल्नु आँट्यो।
क्यामेरामा पानी आयो क्या हो त रहेछ।
अहिले के हो?
अहिले भदौ असोज
अहिले भदौ असोज होइन, कार्तिक मास फागुनतिर,
उकालो
फागुनमा चाहिँ गुराँस लास्ट फुल्छ।
है।
यतिखेर बोजो चाहिँ फुल्दै जान्छ डाँडामा।
यतिखेर अहिले चाहिँ कस्तो घुमेर भनेको?
कि डाँडा घुमेर मात्रै जाने
यतै बस्दिने आज भनेको?
माथि डाँडा होइन, यताको डाँडा त कहाँ त्यस्तो छ र, हाम्रोतिरको माथि दामोदरको गोठ
अनि दामोदरको डाँडा हैट
खतरा छ नि।
उत्रो।
अहिले बोजो फुलेको छैन होला होइन। म बोजो फुलेपछि त अनि त्यहाँ त डेन्जर हुन्छ नि त।
बोजू पनि
अनि खतरा ठाउँ छ क्या।
यहाँबाट चाहिँ दुईवटा बाटो,
एउटा चाहिँ ठाडै रहेछ,
ठाडो ठाडो सिधा रहेछ छिटो।
ठाडै जानुपर्छ नि त्यो।
तेस्रो ठाडो कुद्नु र यत्रो।
होइन, ठाडो चाहिँ छिटो। अनि यो कहाँ घुम्नु,
तेस्रो बाटो
घुम्दा त अनि
270 मिटर, ठाडो 150, 100 मिटर फरक होइन?
ठाडै जानु,
चौतारा त्यहाँभन्दा पनि अझै माथि।
ठाडै जानुपर्छ क्या।
ठाडो त लास्टै ठाडो त।
भोडै बाटो घुम्यो भने त गाडीको बाटो घुमेको जस्तो हुन्छ क्या, गाडी जस्तो घुम्नु पर्छ क्या।
यस्तो बाटो
ठाडो एकैचोटि माथि आइहाल्छ नि।
लास्ट। अङ्कल गल्नु भएको छैन?
मलाई
हिँडाइ त स्लो भयो त नि। ब्याग भारी भयो होला यार तपाईँलाई, म बोक्नु सक्छु
तिमी मान्छे त हिँड्नै सकेको छैन।
ब्यागले। धेरै बाटो चाहिँ लास्टै उकालो है।
चार्ज त लास्टै जाँदो रहेछ नि त नि क्यामेरामा है। अङ्कल, ठाडो पनि त अनि पुरै ठाडै रहेछ नि त नि, होइन?
भोलि मात्रै घुम्छ।
त्यो बरु 100 मिटर फरक रहेछ होइन? टोटल माथि कति किलोमिटर भनेको थियो? 4000 किलोमिटर होइन? ए, 4000 मिटर,
4000 किलोमिटर, 4000 मिटर यता।
4000 मिटर। हामी 8:30 कतिमा पो हिँडेको त? पानी पसेपछि हँ,
हो, 8:30।
8:30मा। अहिले अनि आमामा 10:15 भइसकेछ।
हाम्रो बसाइ धेरै छ कि हिँडाइभन्दा।
हँ, तर पनि पछाडिहरू त पछाडि छ नि त, तिनीहरूलाई त छोडिरहेछ नि त। हट, त्यो आउनु आउनु, बस्नु।
बिस्तारो जाउँ न, बिस्तारो।
एकछिन बस्नु, एकछिन एकछिन, मर्ने बेला भइसक्यो सास हो।
हिँडेको भनेको हिँडेको नि। मर्न बरु गाह्रो हुन्छ है। त्यतिखेर पुगिसक्थ्यो होला।
ए होइन र, गफ दिएको होला।
हो, म गलेकै छैन, तिमी
साँच्ची
दिइरहेछौ हो भनेको भए हल्का रनिङ जतिको पनि कुद्छु नि, हिँड्छु नि।
चुरो है तपाईँ अब बल सल खेल्ने मान्छे कुदिहाल्नु।
गोल खेल्ने भन्दा पनि हामी हिँडिरहने के, त्यही हो।
अँ
गाउँघरमा त त्यही हो नि त। अनि कस्तो कस्तो ठाउँ पार गर्नुपर्छ।
अँ यतिखेर साँच्ची पुग्दिन्थ्यो तपाईँ?
पुग्दिन्थेँ पुग्दिन्थेँ।
हँ, घन्टी बजाउँ? हँ,
छैन, उसको रालो जस्तो छ,
होइन,
रालो छ।
त्यो है छैन त, किन बजाउने?
यो खुसीको छ।
खेलेको मलाई तपाईँले
मौका बल पर्छ पै।
हो नि, धेरै सजिलो हुँदो रहेछ खेल्दै त है।
अलिक अलिक फास्टमा।
आयो यहाँ त हुस्सेले है, बाटोमा यस्तो भइरहेछ। क्यामेरामा के भयो दाइ? पुगेर आइयो?
पुगेर आयो भाइ।
कति बजी हिँड्नु भएको थियो?
तलबाट हामी 4 बजी बिहान।
हजुर, 4 बजे है।
हजुर।
अङ्कल, म छोडेर नजान्ने यार, तपाईँ कहाँ कुदिएको? हुस्सेले है,
आमामा होइसे।
लास्टै हुस्सेले दाइहरू। अङ्कल राम्ररी आइपुग्नु नि।
ठिक छ अहिलेसम्म।
कहाँबाट आउनुभएको तपाईँहरू? ताप्लेजुङबाट?
घर पनि ताप्लेजुङै।
अङ्कल पुग्नु आँट्यो होइन? अरे
अरेको कुरा हो, कहिले गइएको छैन, First time.
कहाँ आइपुग्यो? आइपुग्यो नि।
भिडियो बनाउनु अल्छी लाग्यो नि।
बस्न चार्ज चाहिँ सकिन्छ कि भनेर। अब चाहिँ हामी आइपुग्नु आँट्यौँ होइन। अब कति 5-10 मिनटमा पुगिन्छ होला। सुरु सुरुमा चाहिँ एकदम जोसमा कुदियो, अहिले चाहिँ यहाँ के।
अहिले चाहिँ ल ल, अहिले चाहिँ यहाँ घन्टी।
अब चाहिँ पुग्नु आँट्यो। अब अहिले चाहिँ हामी पाथिभरा आइसक्यौँ होइन।
पाथिभरा यता हो, यहाँदेखि थोरै अगाडि छ।
थोरै अगाडि। खासै त्यस्तो गाह्रो चाहिँ नपर्ने रहेछ होइन।
हामी हिँड्ने मान्छेलाई चाहिँ, हिँडिरहने मान्छेलाई।
हिँडिरहने मान्छेहरूलाई चाहिँ खास तर धेरै बुढो बुढो मान्छेहरू पनि आइरहेको थियो है। अब चाहिँ आइपुग्यौँ हामी होइन, त्यस्तै लागिरहेको छ।
अब थोरै छ,
अब थोरै छ।
छ।
पाथिभरा यो चाहिँ मन्दिर होइन अङ्कल, यहाँ ब्यागहरू यहीँ राखिदिउँ है। अब चाहिँ हामी पाथिभरा मन्दिरको गेटमा पुगिसक्यौँ।
ब्यागै छौँ भाइ,
ब्याग यहीँ राखौँ, यहीँ राखौँ।
पूजाको सामान, पूजाको सामान।
हजुर, पूजाको सामान त्यो झोला फाल्टै झोलामा छैन, त्यो बोकौँ होइन।
ब्याग यहीँ राखौँ, जुत्ताहरू पनि यहीँ खोलौँ होला। मन्दिर होला यो चाहिँ।
तिनवटा धुप हालौँ न।
यो चाहिँ पाथिभरा मन्दिर भयो। आउनु। हाम्रो चाहिँ पूजा सकिएर अब लागेको।
भइसक्यो है।
अहिले चाहिँ हाम्रो यहाँको सबै कामहरू सिद्धिसक्यो होइन, दर्शन भइसक्यो। अब तल लाने जाने, भोकले हिँड्न सकिन्छ कि सकिँदैन। हामीले चाहिँ अब हाम्रो के भन्छ पूजा सकिएर होइन, पाथिभरा दर्शन सकिएर अब फर्किँदै। अङ्कल भोक कतिको लागेछ?
भोक ठिक ठिकै लागेको छ भन्नु।
खानेकुरा पनि बोकिएको छैन है, बोक्नु चाहिँ पर्ने रहेछ है। यति सकिएपछि त खानु पाउने रहेछ नि त होइन।
सकेपछि खानु पाउने रहेछ। अब अर्डर त गरिरहेछ।
त्यही त। अब अघि 4 बजे कति अरे 8:30 बजी हिँडेको मान्छे 12 बजे काम सकियो। अब 3 बज्छ होला।
अब लगभग 2 बजी झर्छ, 2 बजी झरिन्छ नि, 2 घन्टामा झरिन्छ।
हँ, 2 घन्टामा सकिन्छ र? 2 घन्टामा है सक्नु पुग्नु पर्ने। अब फर्किँदै
ओह्रालोमा त हामी त छिटै हिँड्छ नि, एकछिनमै पुगिन्छ।
ल अब ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ भोकले उस्तै भइहाल्छ होइन, 2 मिनटमा पुग्नु त। अब लाग्यो होइन तल। अङ्कल अब अलि छिटो हुन्छ होला है भोक।
अब अलिक छिटो हिँड्नुपर्छ, भोक लागिरहेछ, केही नखाएको, चिया मात्रै खाएर
भोकको सुरमा। हामीले अब पाथिभरा दर्शन सकियो भयो होइन।
अब दर्शन गरियो, थाकेको ताकेको मागेको सब थोक पुगोस् होइन। अनि त्यही सबै।
खाना हामीले भनिसकेको छौँ है तल। खाना भनिसकेको छौँ हामीले।
हजुर अलिकति अगाडि बढिहाल्नुभएको छ कि हामीले फलफुल सबै त्यहाँ खाइदिउँ कि यो चाहिँ बिस्कुट खानुपर्छ। ए मकै भेट्नुभएको छ नि त।
ए मकै दाजु
हजुर ग्रुप 7 जना होइन जम्मा?
होला मकै मकै हान्ने होइन?
आठजना, आठजना, ए सातजना। हजुर मकै thank you sir.
हुनु पर्ने
गरिदिनु हुन्छ सर यसरी।
हान्नु हान्नु सबै हान्नु, दाइहरूलाई दिनुभएको।
ए आइपुग्नु हो। म त
दाजुहरू कहाँबाट आउनुभएको
हाम्रो यही जिल्लैमा हो सर घर।
हो?
बहिनीहरू त अगाडि बढिसक्यो के हो? अरे कति छिटो हो। अरे मकै कहाँ थियो राजा? सक्यो? ए बिस्किट छ त्यो बिस्किट होइन, बिस्किट छ सरहरूलाई बिस्किट
यहाँ होला नि अझै हान्नु न, छ नि छ यहाँ हान्नु त, अलिक झर्छ मात्रै धुलो परिरहेको।
मिठो रहेछ तपाईँको।
दाजुले दिनुभएको।
हो।
अङ्कल मकै हान्नु।
होइन होइन।
सकिहाल्नु बाउमा हुँदैन खाने।
तिमी भोक लाग्ने खाऊ न अरे।
होइन।
टिपिहाल।
त्यो नफ्याँक्नु नै फ्याँक्छ, भोक लागेर मर्नु भएर। एकदम। अहिले चाहिँ हामीसँग यहाँ हाम्रो राम्रै सोल्टिनी पनि हुनुहुन्छ, बाटो बाटोमै भेटेको बिचरा साथीहरूले फोटो नखिच्दै गरे।
भेटिन्छ खोज्नुपर्छ, भेटिन्छ।
नै हो बाबाले टिकटकमा हालेर बेइज्जत गर्नुहुन्छ।
कस्तो ल तपाईँ।
होइन होइन, टिकटक चलाउँदैन उसले।
अँ, आजकलको जमानामा कसले चाहिँ चलाउँदैन र?
म पनि हो
होइन, केटी भएको भए पो होइन, साथीहरूले फोटो
टिकटक चलाउँदैन।
फेरि भगाएको भन्नुहुन्छ लास्टमा चाहिँ।
कसलाई?
भगाएको मैले अरे।
अङ्कल लाने हो त के छ विचार?
के छ बिचरा होइन?
बिचरा
अङ्कल
कस्तो ह्यान्डसम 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 ह्यान्डसम।
जोडी पनि मिल्छ, लिम्बू राई मचाली मचाली।
कुन राई हो तपाईँ?
म साम्फाङ, म चाहिँ साम्फाङ।
अँ, चम्पा हो।
ल
अरू राईहरू कुन कुन राई राख्नु?
हाम्रोतिर बान्तावा चामलिङ खाली।
अर्को पार्टी भेट भएछ।
टोपी पनि बिर्सिरहेको छ हिँड्नु, उकालो हिँड्नेकोले।
त्यही त, अब पुग्नु आँट्यो होइन?
अघिको अघिको डब्लुडब्लु भन्ने गाना हो।
को दाउ सर चाहिँ फेरि यहाँ कहाँबाट आयो दाउ सर चाहिँ?
मलाई थाहा छैन।
पत्ता ऊ। लु त।
मलाई नि बजाउनु आउँछ नि।
लु बजाउ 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 बजाउ।
म दामी।
लु आउनेले किन छाड्नु रि बजाउन?
बाँसुरीको तर अलिक बिर्स्यो अङ्कल।
आउँछ तपाईँलाई?
आउँछ तर म त पातलो पातलो मात्रै आउँछ है, त्यो मुना हुन्छ।
मलाई त
आया मेरो चाहिँ पऱ्यो पछि चलेको फ्याँकेको भयो।
सोध्ने बजेन?
बजेन।
खै ट्राई गरौँ त।
यो गाडीदेखि मलाई डर लाग्छ।
आइपुगेछ त अनि।
अरे आइयो त नि है। कति हामी 8:30मा हिँडेको, ठ्याक्क 2 बज्नु 5 मिनट अगाडि।
पासाङ आज गाडीदेखि बाहिर ट्रक निकालेर म त अब नि प्लास्टिक आएको पनि किनेन भने म त त्यो ड्राइभरलाई अनि
ल अब चाहिँ हामी आइपुग्यौँ होइन।
आइपुग्यो खानु सोल्टीलाई मात्रै पछाडि छोडेको छुइनँ।
अनि सोल्टिनीलाई भेटेको यहाँ भर्खर भर्खर बाटोमा, अब त्यतैतिर लिएर जाने हो होइन,
साथीभाइबाट गएको थियो
बिहा खाने हो।
हामी बिहा खाने हो। अनि अघि नै ससुराली कहाँ बनाउनु अरे हो? कुन ठाउँ अरे?
इखाबु
इखाबु
पुगेर
सबसे अलिअलि
ताप्लेजुङ।
पो तल आधी बाटोसम्म मात्रै गाडी गएको रहेछ,
अप्ठ्यारो छ है।
अनि त्यही त, अहिले चाहिँ हामी तल बस स्ट्यान्ड आइपुग्यौँ होइन अङ्कल?
अनि तलै गाडी।
कस्तो भयो त आजको यात्रा? अब कस्तो छ?
एकदम बिन्दास।
बाइक डोरी आएर जानु पर्दैन
अहिले पो झन्डै बिन्दास भयो त।
अब जाँदा चाहिँ होइन, घाम लागेको छ।
अब घाम लागेको छ, अब त निकै हिलो गएको।
त्यही त आइपुग्यौँ हाम्रो राखेसम्म।
2 बजे 2 नबजी आइपुग्यो।